नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म दिगम्बर थापा। जनता समाजवादी पार्टीका नेता प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले प्रधानमन्त्री केपी ओलीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनु भएको छ। जनता समाजवादी पार्टी नेपालले बाराको कलैयामा आयोजना गरेको विशाल जनसभा तथा विरोध सभालाई सम्बोधन गर्दै मन्त्री सोनलले ओलीको असंवैधानिक कदम सचिनुपर्ने बताउनु भएको थियो। मन्त्री सोनलले सर्वोच्च अदालतले संविधान सहमत जनताको पक्षमा निर्णय गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र केही कसैले भिखमा दिएको होइन, मधेसी जनताले लडेर प्राप्त गरेको बताउनु भएको थियो। मन्त्री सोनलले 2063 सालमा कुनै कानुनले पुनः स्थापित गरेको होइन, जनताको सङ्घर्षले स्थापित भएको बताउनु भएको थियो। सभालाई राज्यमन्त्री उषा यादव, नेताहरू रामशाह यादव, रमेश यादव, जितेन्द्र सिंह, प्रमोद गुप्ता, एकबाल मिया, आत्माराम शाह, रामबाबु कुमार यादव, रामकिशोर लगायतले सम्बोधन गर्नुभएको थियो। नेकपाको केपी ओली समूहका नेता सुभाष नेङवालले आफूहरूले पार्टीका आधिकारिकता पाउने दावी गरेका छन्। प्रदेश 1 को ओली पक्षीय अगुवा कार्यकर्ता भेलामा संविधान र कानुनका ज्ञाता समेत रहेका उनले भने, प्रथम अध्यक्ष केपी ओली र महासचिव जहाँ हुनुहुन्छ त्यहीँनिर पार्टी छ। हाम्रा साथीहरू महासचिव नभएको बैठक कसरी बोलाउनुहुन्छ? अध्यक्षको निर्देशनमा महासचिवले बैठक बोलाउने हाम्रो विधानमा भनिएको छ। यी कुरा हामी निर्वाचन आयोगमा पठाएका छौँ। यही आधारमा पार्टीका आधिकारिकताको विषय टुङ्गिनुपर्छ, यसमा अन्यथा हुन सक्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई मान्छे हँसाउने जोकर भन्दै नेताहरूले दिएको अभिव्यक्तिमाथि टिप्पणी गरेका छन्। प्रदेश नम्बर 1 का कार्यकर्ता भेलामा प्रधानमन्त्रीले आफूले राम्रो काम गरेर जनतालाई खुसी पार्दा किन जोकर भन्ने भन्दै प्रश्न गरे। केपी ओलीले मान्छे हँसाउँछ, हँसाएर हिँड्छ, के म मान्छे मार्दै विधवा बनाउँदै हिँडौँ? ओलीले प्रश्न गरेका थिए। आफूले देशका बालबालिका, किशोर बाआमाको अनुहारमा मुस्कान ल्याएको उनको दाबी थियो। सडकमा बालबालिका रहनु हुँदैन भनेर काम गरिरहेको समेत उनले बताए। प्रतिनिधि सभा विघटनको विरोधमा शनिबार माइतीघर मण्डलामा प्रदर्शन भएको छ। प्रदर्शनमा सहभागीहरूले प्रतिनिधि सभा भङ्ग गर्न पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन, नागरिक अघि बढ्दैछ, सर्वोच्चता ढल्दैछ, संवैधानिक सर्वोच्चता कायम गर, संविधान विरुद्धको षड्यन्त्र बन्द गर जस्ता नारा लेखिएको प्लेकार्ड बोकेका थिए। जितपुर सिमरा उपमहानगरपालिका 18 परासी टोलमा शनिबार बिहान एक ज्वाइँले ससुराली घरमा आगो लगाएर भागेका छन्। स्थानीय कृष्णदेवी कुर्मीको फुसको घरमा उनकै बहिनी ज्वाइँ वीरगञ्ज महानगरपालिका 28 बगहीका 33 वर्षीय धीरेन्द्र पटेलले पेट्रोल छर्केर आगो लगाएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। आगजनीबाट घरभित्र राखिएको 20,000 नगद तथा लत्ता कपडा, भाँडाकुँडा र अन्नपात खाद्यान्न जलेर नष्ट हुँदा करिब 50,000 बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिए। स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा लिएको र घरमा आगो लगाउने पटेलको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। नेपाल मैदा उद्योग सङ्घको अध्यक्ष पदमा पुनः कुमुद कुमार दुगड चयन भएका छन्। शुक्रबार काठमाडौँमा सम्पन्न 22औं वार्षिक साधारण सभाले दुगडलाई निर्विरोध चयन गरेको हो। सभाले प्रथम उपाध्यक्षमा दिनेश कुमार अग्रवाल, दोस्रो उपाध्यक्षमा सुलभ अग्रवाल, तृतीय उपाध्यक्षमा रमेश राजकर्णिकर र महासचिवमा राधेश्याम अग्रवाललाई चयन गरेको छ। सभाले मूल्य अभिवृद्धिका कारण आयातित मैदासँग प्रतिस्पर्धा गर्न नसकेकोले कर विचार गरिदिन सरकार समक्ष अनुरोध गर्ने निर्णय गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त गरेका छन्। ललितपुर चेम्बर अफ कमर्सको प्रथम वार्षिक साधारण सभामा उनले देशले कुनै विषयमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त गरेका छन्। ललितपुर चेम्बर अफ कमर्सको प्रथम वार्षिक साधारण सभामा शनिबार उनले देशले कुनै विषयमा निर्णय गर्न सकेन भने अन्तिममा निर्णयकर्ता जनता हुने बताए। जनता सार्वभौम सत्ता सम्पन्न शक्ति भएकाले जनताको निर्णय सुन्न सरकारले निर्वाचनमा जाने निर्णय गरेको उनको भनाइ छ। नेपालको संविधानले मध्यमावधि निर्वाचनको परिकल्पना र प्रबन्ध गरेको पनि उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले सूर्य चिन्ह कसैको नभई आफ्नो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको चुनाव चिन्ह रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले चुनाव चिन्हको विषयमा कुनै छलफलै नहुने बताए। ओलीले भने, मेरो समन्वयमा महासचिवले पार्टीको केन्द्रीय कमिटी बैठक बोलाउनु भएको थियो, तर हाम्रा केही केन्द्रीय सदस्य बैठकमा सहभागी हुन भएन। पछि बुझे उहाँहरू त सूर्य चिन्ह हाम्रो भन्दै निर्वाचन आयोग पो जानुभएछ। एक पटक पनि सूर्य चिन्हमा चुनावमा नलड्ने व्यक्तिले चुनाव चिन्ह दावी गर्नु हास्यास्पद भएको बताउनु भएको थियो। नेकपा क्रान्तिकारी माओवादीको महासचिव मोहन वैद्य किरणले संसद प्रतिनिधि सभा पुनर्स्थापना जनताको अहितमा हुने बताएका छन्। मोरङको बेलबारी स्थित लक्ष्मी मार्गमा शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै उनले अदालतमा संसद विघटन सम्बन्धी मुद्दाको सुनवाई जारी रहे पनि पुनर्स्थापना अहिलेको आवश्यकता नभएको उल्लेख गरे। संसदीय व्यवस्था, मुलुकको संविधान र अहिलेका राजनीतिक प्रणाली असफलताको बाटोतर्फ गइसकेको अवस्थामा संसद पुनर्स्थापना जनताले धोका दिने विषय मात्रै भएको वैद्यको तर्क छ। गत पुस 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गर्नु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठकबाट गराएको निर्णयको भाषामा कानुन व्यवसायीले प्रश्न उठाए पनि संविधान र सर्वोच्च अदालतका विगतका फैसलाले विघटन सिफारिसको अधिकार नितान्त प्रधानमन्त्रीमा निहित रहेको व्याख्या गरेको पाइएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमा बहसका क्रममा शुक्रबार केही कानुन व्यवसायीले संसद विघटनको सिफारिस गर्नुअघि मन्त्री परिषद बैठकबाट भएको निर्णय र प्रधानमन्त्रीको पत्रमा संविधानका धारा उल्लेख नगरिएको बरु राष्ट्रपतिबाट धारा थपेर निर्णय भएको र सक्कल प्रति सर्वोच्चमा यसैबीच प्रधानमन्त्री कार्यालयले फिर्ता लगेको आरोप लगाएका थिए। कडा परिश्रम गरियो भने पोर्चुगलमा रजिस्टर्ड नर्स हुन गाह्रो छैन। इन्दिरा व्यञ्जनकार श्रेष्ठ स्वास्थ्यकर्मी काठमाडौँ च्यासल ललितपुरकी 30 वर्षीय इन्दिरा व्यञ्जनकार श्रेष्ठ पछिल्लो समय विदेशमा रहेर समेत नेपाली सञ्चार माध्यमहरूमा छाइरहेकी छिन्। खास गरी पोर्चुगलमा नर्सका लाइसेन्स पाउने पहिलो नेपाली नर्सको रूपमा आफ्नो पहिचान बनाउन सफल भएपछि उनी डायस्पोराकी सेलिब्रेटी नै बनेकी छिन्। पोर्चुगलमा नर्सको लाइसेन्सका लागि त्यहाँका भाषामा डिप्लोमा गर्नुपर्ने अनिवार्य नियम छ। त्यसकै लागि उनले पोर्चुगल नर्सिङ काउन्सिलको परीक्षामा सहभागी भई आफूलाई नर्सिङ पेसामा आबद्ध हुन लाइसेन्स प्राप्त गर्न सफल भइन्। त्यसपछि उनी 2018 डिसेम्बरदेखि पोर्तो साल्भोमा सञ्चालित नातुरिदाद नर्सिङ होममा आबद्ध भएर काम गर्न थाले। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा विकास खर्च 14%मा सीमित भएको छ। महालेखा नियन्त्रणको कार्यालयको प्रारम्भिक आँकडा अनुसार यो वर्षको पुस मसान्तसम्म 14.01% पुँजीगत खर्च भएको हो। यो वर्ष पुँजीगत खर्चतर्फ 3 खर्ब 52 अर्ब 91 करोड रुपियाँ विनियोजन गरिएकोमा यो अवधिमा 49 अर्ब 42 करोड रुपियाँ मात्रै खर्च भएको छ। महालेखाको प्रारम्भिक तथ्याङ्क प्राप्त भएको यो खर्च आर्थिक वर्ष 2073-74 पछिकै कम हो। सो वर्ष 11.30% मात्रै खर्च भएको थियो। त्यसपछिको 3 वर्षको पुस मसान्तमा क्रमशः 14.35%, 17.70% र 15.40% खर्च भएको हो। पछिल्लो 24 घण्टामा नेपालमा 240 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,67,056 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 4,058 जना सक्रिय संक्रमितहरू छन्। गत 24 घण्टामा 3,844 जनाको PCR परीक्षण गर्दा 240 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 20,08,944 पुगेको छ। शनिबार थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1,954 पुगेको मन्त्रालयले जनाएको छ। हाल 231 जना क्वारेन्टिनमा छन्। गत 24 घण्टामा 477 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,61,044 पुगेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। आफ्नो कार्यकालको सुरुवाती 100 दिनभित्र 10 करोड जनतालाई खोप लगाउने लक्ष्य निर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनले बनाएका छन्। यद्यपि मार्चसम्म सुपर कोभिड हाबी हुन सक्ने चेतावनी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDCले दिएको छ। बाइडेनले शुक्रबार दिउँसो डेलावेयर स्थित विल्मिङटनबाट पत्रकार सम्मेलन गर्दै आफ्नो योजना सुनाएका हुन्। जाडोयाममा अमेरिकीहरूले निकै शास्ति बेहोर्नु परे पनि ठूलो लक्ष्यसहित अमेरिकाले कोभिडमाथि नियन्त्रण हासिल गर्ने अपेक्षा जनाउनु भएको थियो। अब खेल खबर। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता शुक्रबारदेखि सुरु भएको छ। सशस्त्र निलम्बन फुकुवा भएपछि नेपाल क्रिकेट सङ्घ क्यानले प्रतियोगिता आयोजना गरेको हो। तर खेल सुरु भइसक्दा समेत न प्रतियोगिता विजेता र उपविजेताले पाउने पुरस्कार घोषणा भएको छ, न बजेटको टुङ्गो छ। 16 दिनसम्म क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा सञ्चालित हुने प्रतियोगितामा 3 विभागीय सहित कुल 10 टोलीले प्रतिस्पर्धा गर्दैछन्। यति ठूलो प्रतियोगिताको पुरस्कार र बजेट किन घोषणा भएन? क्यान महासचिव अशोक नाथ प्याकुरेल भन्छन्, कुल बजेट यतिसम्म भनेर अझै भन्न सकिएको छैन, किनभने अहिले पैसा नभएको कारण अधिकांश काम अहिले उधारोमा पनि गर्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो।
हवस् त अहिलेलाई यति नै। अर्को समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म दिगम्बर थापा बिदा चाहन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहयात्री my television. नमस्कार।